सरकारी वकिलहरूले थुनचेक बहस नगरिदिँदा रवि लामिछाने फेरि एकपटक हिरासत परेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बयान दिन आइतबार बिहानै अदालतमा हाजिर भएका रविलाई थुनचेक बहस नभएपछि प्रहरीको जिम्मा लगाइएको छ। बिहिबार पोखरामा छुटेका रविले शुक्रबार काठमाडौँमा आफै हाजिर हुन्छु भनेपछि उनलाई छाडिएको थियो। तर रवि शुक्रबार काठमाडौँ आइपुगेनन्। शनिबारको बिदा कटाएर अदालतमा हाजिर भएका रविले आइतबार दिनभर बयान दिए। रविको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ पुगेका थिए। तर सरकारी वकिलहरूले रविको बयान अध्ययन नगरेकाले बहस गर्न नसक्ने भनेपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सोमबार पुनः अदालतमा पेश गर्ने गरी रविलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। यही आदेशका कारण रवि फेरि एकपटक हिरासत परेका छन्। 84को आम चुनावमा पुराना दलको डङ्का बजाउने लक्ष्य बोकेका रविले सहकारी प्रकरणमा निकै तनाव खेपेका छन्। विशेष गरी काङ्ग्रेस र एमाले रविमाथि लागि परेका छन्। यस्तोमा 84 अङ्ककै संयोग बोक्दै रवि 84 दिनकै हिरासतपछि कास्की अदालतबाट सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भए। अब भने रविले आफूमाथि लाग्नेहरूको एक एक हिसाब किताब गर्ने तयारी गरिरहेको स्रोतको दावी छ। सहकारीकै आरोपले 84 दिन हिरासतमा बसेका रवि अहिले घाइते बाघ जस्ता बनेका छन्। यस्तोमा फेरि एकपटक गृहमन्त्री बनेर ठूला भ्रष्टाचार मुद्दाको फाइल खोल्ने अनि ठूला दलका शीर्ष नेताकै कठालो समाउने उनको दाउ रहेको बुझिएको छ, जसको त्रासले यतिबेला काङ्ग्रेस र एमाले झन आत्तिएका छन्। रवि धरौटीमा रिहा भएसँगै एकातिर ओलीको सत्ता धर्मराएको छ भने अर्कोतिर शुक्रबार र शनिबार दुई दिन रविले गरेका भेटघाट र अबका दिनमा उनले चाल्ने कदमले सत्ताका दल आत्तिएका छन्। त्यसैले पोखरामा धरौटीमा छुटेका रविलाई अब भने काठमाडौँपछि रूपन्देही र त्यसपछि चितवन र पर्साका सहकारी प्रकरणबाट उन्मुक्ति नदी पाता कस्ने सरकारको तयारी छ। तर अहिले रवि हिरासतमा बस्दा जस्तो कमजोर छैनन्। रविले थुनामुक्त भएसँगै कसलाई कसरी र कहिले जवाफ दिने भनेर तयारी गरिरहेको बुझिएको छ। तथापि उनले अहिले नै केही गर्न सक्ने स्थिति चाहिँ बनिसकेको छैन, किनभने कास्की अदालतमा 65 लाख धरौटी बुझाएर रिहा भएका रविमाथि सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेको छ। तर रासोपा जन र रवि समर्थकले धरौटीमा रिहा हुनुलाई निर्दोष करार भएको जसरी लिएका छन्। यदि भिडबाट रविले न्याय पाउने हो भने अहिले उनको पक्षमा बढेको भिडले उनलाई निर्दोष करार दिइसक्यो, जबकि रवि दोषी वा निर्दोष साबित भने भइसकेका छैनन्। उनको मुद्दा अदालतमा चलिरहेकै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।